अब टाइम भइरहेछ, बाइङ जोन आइरहेछ, के भन्नुहुन्छ? टाइम भइरहेछ, बाइङ जोन आइरहेछ, टाइम भइरहेछ, बाइङ जोन आइरहेछ। लाइभ सेयर गरौँ है साथीहरू। आज के किन्ने त, के किन्ने आज? ल भनौँ साथीहरू, भनौँ आज के केमा सर्किट लाग्ने देखिरहेछ त्यो पनि भनौँ है। म पनि दुई पैसा कमाइहाल्छु है। के के को रेन्ज खुलेको देखेको छ साथीहरूले, प्लिज भनिदिनु होला त्यो पनि। बबल बबल न्युजहरू पनि आज छापिरहेछ, त्यसको बारेमा पनि डिस्कस गरौँला। साथीहरू लाइभ सेयर पुगेन, 500 जना छौँ, हजारवटा त हुनु पर्यो। झ्यापझ्यापै एकचोटि हानौँ न अनि कुरा गरौँ न। जितेनजीले त बिचराले गर्दै हुनुहुन्छ एकदम बबाल तरिकाले। Thank you जितेनजी। टक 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 टक। के छ? हो नि हो जी, हो नि हो जी, के छ?
नमस्कार।
नमस्कार हजुर। आज के किन्ने दिन आयो कि क्या हो?
ठिक छ दाइ। हजुर।
किन्ने दिन आयो कि क्या हो?
आयो दाइ, त्यस्तै त्यस्तै देखिया छ।
आयो। ल के किन्ने त भन्नुहोस् नि। फेरि मैले पहिला डिस्क्लेमर राख्न दिनुहोस्, रोक्नुहोस् है। नमस्कार साथीहरू, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला है। जय सियाराम। ल अब कुरा गरौँ।
अब नेप्से फर्किँदाखेरि फाइनेन्स त बन्नै पर्यो होइन दाइ, इन्डिकेटर हो।
फाइनेन्समा कुनमा आज
ड्राई छ, ड्राई छ एकदमै, लोमा पनि राम्रै छ। अब जेएफएल एनएफएस त भइहाल्यो।
जेएफएलमा के देख्नु भएको छ आज? आज जेएफएल को रेन्ज खुलेको हो र?
900 कति देखिरहेको थिएँ, 987 सम्मको रेन्ज खुलेको छ है साथीहरू, 987।
987, 969को 2%।
सो 987 सम्मको रेन्ज खुलेको छ। मेरो मनले भन्छ म गलत हुन सक्छु, तर पक्कै पनि आज सर्किट लाग्ने चान्सेस चाहिँ हुन्छ होला है। ठिक छ, अर्को केमा देख्नु भएको छ? जोशीको पुरै खुलेको देखिरहेको छु, 900 कति 492 रुपियाँ 30 पैसासम्मको देखिरहेको छु है।
अर्को चाहिँ
जोशीमा पनि करिब करिब
4 4 4 4 8 90, 490।
92 रुपियाँ 30 पैसामा मैले देखेको छु सेलिङ है। सो दुईटा त जस्तो तस्तो भयो होइन।
अब लो प्राइसको फाइनेन्स दाइ कुनै
लो हाई त थाहा नै छैन होइन। ब्रान्डको अलिकति
झ्याप्पै ल्याएर खाइदिने हो कि दाइ कुनै?
त्यो त जस्तो देखिरहेछौँ त त्यस्तो देखिरहेको
एकदम सपोर्टमा छ, सपोर्टमा देखिरहेको छ दाइ, ड्राई छ भोल्युम एकदमै।
यस्तो छ कि हजुर। म फेरि भन्छु, ब्रान्डको अलिकति प्रिमियम तिर्नुपर्छ कि सबैले, बुझ्नुभयो? त्यसै
हजुर हजुर,
एउटा सुन्धारामा किनेको कपडा र एउटा र तपाईँको त्यसमा के भन्छ मलमा गएर किनेको कपडामा डिफ्रेन्स त हुन्छ नि। त्यस्तै अब सस्तो 100-200 रुपियाँ हेर्ने होइन कि समयमा सही डिसिजन खेलाडीसँग जाने हो कि, के भन्नुहुन्छ?
हुन त हो दाइ, तर माहौल चाहिँ बन्द थियो कि दाइ होइन।
हामी त खेलाडी।
फाइनेन्समा तिनवटासम्म तपाईँले हेर्नुभयो भने।
ए बाबा, यहाँ एउटाको पैसा छैन, तपाईँ तिनवटामा हेर्दा भन्नुहुन्छ यार, के कुरा हो? पहिला एउटाको त मिलाउँ। यस्तो मार्केट नेगेटिभ छ, पोजिटिभ सेन्टिमेन्ट बनाउन होइन, केही त गर्नु पर्यो नि यार, होइन? ओहो,
अरू दाइ के न्युज आएको छ र? मैले त केही पढेको छैन हौ, भर्खर उठ्या।
एकचोटि त्यो वृद्धशालामा केही न्युज आएको छ, हेर्नुहोस् त, खोल्नुहोस् त, पढेर सुनाउनुहोस् त। मैले
20 सालको न्युज के पढ्ने हो र?
म पढ्छु, रोक्नुहोस्, म खोल्छु ल।
खोल्न त खोल्दैछु। ए
जाने
जानकी फाइनेन्सको प्रगतिलाई बजारको साथ मूल्य बढ्नुमा के को छ हात?
ल, तपाईँ के को छ भन्नुहोस् ल, पढ्नु
ए 20%भन्दा बढी बोनस दिने क्षमता बनाउँछौँ, चुक्ता पुँजी 1 अर्ब पुर्याउँछौँ भनेर रहेछ।
केही छ त्यस्तो?
20% त अब एनपिएल घटेपछि भइहाल्यो।
पढ्छु, रोक्नुहोस्। जानकी फाइनेन्सको प्रगतिलाई बजारको साथ मूल्य बढ्नुमा के को छ हात? सिइओ भन्छन् 20% भन्दा बढी बोनस दिने क्षमता बनाउँछौँ, चुक्ता पुँजी 1 अरब बनाउँछौँ होइन। जानकी फाइनेन्सको सिइओको फोटो त अलिक खतरै रहेछ होइन, कपाल अलिकति राखेको भए सजिलो हुन्थ्यो। काठमाडौँ 3 महिनाको अवधिमा दोस्रो बजारमा मूल्य 100% भन्दा बढी वृद्धि भई केही करेक्सन बेहोरिरहेको जानकी फाइनेन्स नेप्से परिसूचक साइडवेजमा चलिरहेको समेत अप्पर ट्रेन्ड समातेर कुदिरहेको छ। पहिला खेलाडीले चलाएको यो स्क्रिप्टमा पछिल्लो समय अन्य लगानीकर्ताहरूले समेत ध्यान दिएको पाइएको छ। बजारमा नेपाल फाइनेन्ससँग तुलना गरेर जानकी फाइनेन्स मूल्य माथि उठ्न सक्ने भन्दै गुपचुप सेयर जम्मा गर्नेको समेत कमी देखिन्न। कतिपयले भने फाइनेन्स कम्पनीहरू कमजोर रहेको र मैले के थिचेँ यार गएँ। कतिपयले भने फाइनेन्स कम्पनीहरू कमजोर रहेको र यस्ता सेयरमा लगानी गर्नु जोखिमपूर्ण हुने पनि ठान्छन्। फलस्वरूप अन्य फाइनेन्स खासै आकर्षक बढ्न नसकिरहेको बेला जानकी फाइनेन्सले भने आफ्नो मुख्य वित्तीय सूचकमै आमूल सुधार गरी कारण र आधारसहित अप्पर ट्रेन्डको यात्रा समातेको देखिन्छ।
जानकी फाइनेन्सको सेयरमा लगानीकर्ताहरूले आकर्षित हुँदै जानु पछाडिको मुख्य कारण नै यसले गरिरहेको सुधारलाई लिन सकिन्छ। यो कम्पनीले पछि समय मुख्य वित्तीय सूचकहरूमा छलाङ मारिरहेको छ। समग्र वित्तीय क्षेत्रकै लागि टाउको दुखाइको विषय बनिरहेको खराब कर्जा पूँजी व्यवस्थापन अनुपात सुधार र रिकभरी यो कम्पनीले उल्लेख्य प्रगति गरेको उसकै रिपोर्टले बताउँछ। एक सेकेन्ड है, मैले हेर्नु त पर्यो नि बाबा,
चार्ट पनि ठुलै राखिदिएको रहेछ दाइ।
एक सेकेन्ड, मैले यो बन्द गरेँ, एक सेकेन्ड है। बापरे बाप। अरू पढ्छु है। ल कन्टिन्यू गरौँ है।
दाइ, जुन हिसाबले अहिले पछिल्लो समयमा नि राइट प्रस्ताव ल्याउँदै अलि तपाईँको प्रमोटर निस्किँदै गरिरहेका छन् लकिङ खुलेका कम्पनीहरूमा, यो त पछि त एकदम भयानक अवस्था आउला जस्तो देखिन्छ त दाइ।
त्यसैले त यो त्यसैले त सुरक्षित भएर जानु पर्यो।
दुईटा कम्पनीको राइट जारी गरेको छ, 15-15 दिन थपिहाल्यो हेर्नु है।
ल अब म अगाडि बढ्छु है। जानकी फाइनेन्सको प्रगतिको लागि साथ मूल्य बढ्नुमा के के को छ हात है। 20% यसले बोनस दिने कुरा गरिरहेछ, कसरी गरिरहेछ हेरौँ है। हेरौँ मुख्य सूचकहरूको प्रगति। अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासिकसँग तुलना गरेर हेर्दा जानकी फाइनेन्स चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नाफामा निकै ठुलो छलाङ मारेको देखिन्छ। अघिल्लो वर्ष 4,36,000 मा सीमित यो कम्पनीको नाफा बढेर यो वर्ष 6 करोड 90 लाख पुगेको छ। यसरी हेर्दा नाफामा 158 गुणा फड्को मारेको देखिन्छ। चुक्ता पुँजी 69 करोड रहेको मात्र रहेको कम्पनीले पहिलो त्रैमासिकमा 7 करोड हाराहारीमा नाफा कमाउन उत्साहजनक नै हो। बाँकी त्रैमासिकमा पनि नाफाको यो रफ्तारलाई कम्पनीले कायमै राख्न सक्ने नपत्याउँदो खेलमा बगाउँछ भने जस्तै जानकी फाइनेन्सले आफ्नो सेयरधनीलाई नसोचेको रिटर्न दिन सक्छ। जानकी फाइनेन्सको प्रमुख कार्यकारी अधिकृत दिनेश कुमार शर्माले बिचतालासँग कुरा गर्दै चालु आर्थिक वर्षको नाफाबाट कम्पनीले लगानीकर्ताहरूलाई कम्तीमा 20% लाभांश सहजै दिन सक्ने दावी गरे। हामीलाई अप्ठ्यारो पारेको भने पुँजी कोष अनुपातले मात्र हो, बाँकी सबै सूचकहरू आमूल सुधार गरेका छौँ। शर्माले भने चुक्ता पुँजी पुगेको छैन, हामीले बोनस सेयरबाट नै 1 अरब पुँजी पुर्याएर र राष्ट्रिय स्तरमा विस्तार हुने योजना बनाएका छौँ। उनले मध्य प्रदेशमा 5 शाखामा 5 सेवा समिति भएका कारण राम्रो प्रगति गर्दा गर्दै पनि जानकी फाइनेन्सको गुमनाम जस्तो भएको दुखेसो पोखे। उनले भने काठमाडौँले हामीलाई पनि माया गर्नु पर्यो। अन्य फाइनेन्सको तुलनामा हाम्रो धेरै सूचक आमूल सुधार भएको छ, तर मोफसेलमा भएका कारण यसको चर्चा नै भएन। एक सेकेन्ड है, अब म अलिकति ट्रेडिङ पनि हेर्दै गरौँ है, नत्र त घाँडो हुन्ला।
अब अगाडि पढौँ है। पहिलो त्रैमासमा कम्पनीको खराब कर्जा अनुपात 34.64% रहेको छ। यो भनेको जोखिमपूर्ण अवस्था हो। तर सीईओ शर्माले को भनाइलाई आधार मान्ने हो भने व्यवस्थापनले पछिल्लो 2 महिनाको अवधिमा रिकभरीको मुख्य ध्यान लगाएका कारण खराब कर्जा घटाएर 22%को हाराहारीमा झारिसकेको छ। हाम्रो लोन असुलीमा ठूलो वित्तीय संस्थाहरूलाई जस्तो कठिन छैन। हामीले एउटा पनि लोन वा बिजनेस बेस्ट भएर दिएका छौँ। धितो लिएका लोनहरूमा पनि अधिकांश मूल्याङ्कनहरूको अधिकतम 50% हाराहारीमा मात्र प्रवाह गरेका छौँ। त्यसकारण हामीलाई अरू जस्तो ठूलो चिन्ता छैन। शर्माले भने, लोन सेटलमेन्टमा हाम्रो सबै शक्ति लगाएका छौँ। सबै कुरा भने जस्तो भइदियो भने यो आर्थिक वर्षको अन्तिमसम्म हामी चमत्कार गर्नेछौँ, हेर्दै गर्नुहोला। आफूले लोन दिँदा लिएको धितोहरू निकै बलियो रहेको र सोही अनुसार अहिले रिकभरी पनि राम्रो सुधार भइरहेको समेत उनले दोहोऱ्याउनुभयो। उदाहरणका लागि 1 करोड मूल्यका कतिपय धितोमा त हामीले 25 लाख मात्र लोन दिएका छौँ। बोर्डकै पनि बलियो धितो मात्र लिनु भन्ने निर्देशन समेत हामीलाई केही सहज भएको जस्तो लाग्छ। बलियो धितो हाम्रो सबैभन्दा पोजिटिभ पक्ष पनि हो, उनले भने। राम्रो धितो लिएकै कारण पहिले ठप्प जस्तो रहेको ऋण असुली तीव्र गतिमा भइरहेको छ। हामी उत्साहित छौँ। कति लामो लेख्छन् यार, पढ्न नि होइन, 2-3 प्यारा छ होला। एक मार्केट पनि हेर्दै जानुपर्छ यार। कम्पनीको खुद नाफा बढेसँगै सेयर बजारका लगानीकर्ताहरू हेर्ने अर्को मुख्य सूचक वार्षिकीकृत प्रतिसेयर आम्दानी इपिएस पनि 40 रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको 60 पैसा सीमित थियो। जानकी फाइनेन्स इपिएस कम्पनीहरू मध्येकै मात्र नभई सम्भवतः वित्तीय संस्थाहरूमध्येकै बढी इपिएस पनि हो। कम्पनीले एकातिर खराब कर्जाहरू अनुपात निकै जोडबल गरिरहेको देख्दा भने निक्षेप सङ्कलनमा उत्साहजनक वृद्धि छ। रिकभरीको आकारमा उस्तै फड्को मारेको कम्पनीको कर्जा विस्तार पनि सन्तोषजनक नै देखिन्छ। कम्पनीको सीईओ को दाबी आधार मान्ने हो भने जानकी फाइनेन्स खराब कर्जा अनुपात चालु आर्थिक वर्षको अन्त्यसम्म सिङ्गल डिजिटमा झरिसक्नेछ। त्यसो हुँदा अहिले प्रोभिजनिङमा राख्नु परेको नाफाको ठूलो रकम समेत फिर्ता भई लाभांश वितरणमा प्रयोग गर्न पाइन्छ। यस्तो भयो भने आगामी दिनमा जानकी फाइनेन्सले नसोचेको प्रगति गर्न सक्ने सम्भावना देखिन्छ। मध्य प्रदेशमा रहेको वित्तीय सेवा दिने र यो क्षेत्रको सबैभन्दा ठूलो करदाता सम्मान पाउने आएको जानकी फाइनेन्सका सीईओ शर्माले हाल 69 करोड चुक्ता पुँजीलाई 80 करोड पनि बोनस सेयरबाट नै पुर्याउने दाबी समेत गरे। इलियटको पाँचौं वेभ मूल्य 1800 सम्म पुग्न सक्छ। 1800 अरे।
ल दाइ,
हजुर,
1800 त मिनिमम आयो क्या दाइ इलाइट वेबको।
के थाहा यार, यो त बुझ्नै गाह्रो भएको छ।
त्यही त, तर जेएफएल चाहिँ तपाईँको कस्तो क्या दाइ, यो लो क्याप पनि अनि खेलाडी नि एकदम राम्रोसँग लागेको दाइ, इपिएस पनि सब मिलेको कम्पनी के।
हो, पक्कै पनि,
त्यही त।
पक्कै पनि। Who is making Joshi? तपाईँले नै हेर्नुहुन्छ। आज धेरै हाम्रा स्क्रिप्टहरूमा कमाल हुन्छ जस्तो देखिरहेको छ। सन्देशजी के छ
ठिक छ दाइ, तपाईँ के छ दाइ हालखबर, सन्चै हुनुहुन्छ?
यहाँ? सन्जय मार्केट डेली झरेको झरे, यहाँ पैसा यति गइसक्यो जसको कुनै लिमिटै छैन।
ए हाम्रो पनि त्यस्तै त्यस्तै छ दाइ, फाइनान्समा अब बसिरहेको छौँ, कमब्याक आउला भनेर एकुमुलेसन गरेर बसिरहेको छौँ दाइ।
ठिक छ, आउनु पर्यो, कमब्याक त हुनु नै पर्यो।
त्यही त।
हाम्रो कमब्याक नभए कसको हुन्छ र?
तर यो कुनै कुनै कम्पनीमा के दाइ, जस्तो तपाईँको यो तपाईँले हजुरले जुन त्यो तिनवटा रुल भन्नुभएको थियो नि दाइ, त्यसमा पनि तपाईँको यो कुशल खेलाडी चाहिँ अझ राम्रोसँग लागेको चाहिँ हुनुपर्ने रहेछ दाइ कुनै कम्पनीमा। जस्तो मार्केट घटेको बेला नि सस्टेन गराउन सक्दो रहेछन् क्या दाइ कुनै कुनै कम्पनी।
सस्टेन कहाँ बढेको पनि देखिरहेको छौँ।
हो त्यही त नै, मिनिमम नै सस्टेन भए पनि धेरै राम्रो हो नि त दाइ भन्न खोजेको क्या, बढेको त हुन्छ नै हुन्छ।
आज तपाईँले हेर्नुभयो भने जोशीले अल टाइम हाई हिट गर्छ, मार्केट त झरिरहेछ।
हो दाइ, सर्किट रेन्ज नै खुलिसकेको छ आज, दुइटै जिएको सर्किट खुलेको छ र दाइ।
हो, जेएफएल र जोशीको दुइटैको रेन्ज खुलेको छ।
हजुर दाइ, मैले नै हेरिरहेको थिएँ अघि नैदेखि।
ल अब अगाडि बढौँ है।
आज केही होला।
एउटा इलेटको पाँचौँ वेभमा मूल्य 1800सम्म पुग्न सक्छ। इलियट वेभ विभिन्न डिग्रीहरू हुन गर्दछ। त्यसको डिग्रीहरूले सानो ठुलो गरेर एक दिनदेखि 100 वर्षसम्मको समय अवधिलाई प्रतिनिधित्व गर्छ। इलियट वेभमा मूल्य माथि जान 5 फरक फरक वेभ हुन्छन् भने तल जान 3 वेभ हुन्छन्। माथि लाग्न 5 वेभ पनि 3वटा बढोत्तरीका र 2वटा सुधारका देख्न सकिन्छ। यसमा 1 2 1 3 5 बढोत्तरी हुन सक्छ भने 2 र 4 करेक्सन हुन सक्छ। वेभ 5 को करेक्सन वेभ ए हो। वेभ ए बी सी ले मूल्य तथा सूचक तल जान सङ्केत दिन्छ। यो कम्पनीको सेयर मूल्यलाई हाल बनाएको चक्रको आधारमा यदि यसले पछिल्लो पटकको उच्च बिन्दु 1075लाई भल्युम समेत ब्रेक गरेर माथि जान्छ भने त्यो तेस्रो वेभको निरन्तरता लिन सक्छ। त्यो भनेको यो मूल्य थर्ड वेभमा 1334सम्म पुग्न सक्छ। 1075 भनेको यो त भोलि नै ब्रेक हुन सक्छ हैन। चौथो वेभमा करेक्सन भए 1076सम्म पुग्न पनि आउन सक्छ। त्यसपछि पाँचौँ वेभ बढोत्तरी यो कम्पनीको सेयर भाउ 1008सम्म पुग्न पनि सक्न सक्छ। यसको लागि हाल 932मा बन्द भएको यो कम्पनीको सेयर भाउ 1075को प्रतिरोधलाई भने ब्रेक गरेर माथि लाग्नै पर्छ। वैकल्पिक रूपमा अर्को सम्भावना भनेको यदि 1075को प्रतिरोध ब्रेक गर्न सक्दैन भने एबिसी करेक्सन भएर कम्पनीको सेयर भाउ 775सम्म पनि आउन सक्छ। सेयर बजारमा जोखिम बढ्नु नोट, सेयर बजारमा लगानी जोखिम बढ्नु हुनुहोस्, यसको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। ल ल ल ल ल ल ल
त्यसो भए त दाइ पिङ खेलाउनु पर्यो यसलाई।
खेलाइदिन्छ, चिन्ता नगर्नु।
यसलाई चाहिँ राम्रोसँग पिङ खेलाएर लिएर जानु पर्यो दाइ। 1080 पुगेको रहेछ पहिले।
हिजो पनि सस्तोमा बेच्नेको रुवाबासी नै चलिरहेको थियो होइन।
हेलो दाइ।
हजुर,
दाइ यो जिएफएलको के अस्ति 2-3 दिनदेखि सर्किट रेन्ज खुलिरहेको थियो अनि जस पोजिटिभ र सस्टेन चाहिँ भइरहेको छ दाइ। सर्किट अस्ति चाहिँ हान्न नसक्नुको कारण के होला दाइ? एकुमुलेसन गर्नलाई हो कि कस्तो किता?
एकुमुलेसन त किता गरि नै रहेछ। तपाईँ हेर्नुहोस्, एभ्रिडे राम्रै टप भोल्युममा आइरहेछ होइन, एकुमुलेट भइरहेछ।
हजुर दाइ।
जुन जसले एकुमुलेट गरिरहेछ उनीहरूले सेल गरिरहेको छैन, तपाईँले हेर्नुभयो भने होइन।
हो दाइ, त्यही त, त्यो जुन तपाईँको सर्किट लगाएर तपाईँको लास्टमा त्यो सर्किटमा बाई गरेको थियो नि, उनीहरूले अझै बेचेकै छैनन् क्या दाइ।
सो त्यसले के देखाउँछ भने आउने दिनहरू सबल छन्, सफल हुन्छन्।
हेलो सर, नमस्ते।
नमस्ते हजुर।
सर, हजुरलाई मैले त्यो प्रमोटरको कुरा गरेको थिएँ म्यासेन्जरमा, केही एनी अपडेट सर?
मलाई त्यो कुनैहरूमा इन्ट्रेस्ट छैन हजुर, कुनैमा पनि।
ए।
लिस्टेड भएका यदि केही छ भने त्यसमा हामी सोच्न सक्छौँ। लिस्टिङ हुनको लागि हाम्रो कुनै इन्ट्रेस्ट छैन है।
हुन्छ सर।
दाजु जय श्रीराम।
जय सियाराम हजुर।
दाजु, यो अहिलेको यो न्युजले गर्दाखेरि हामी एनएफएसको जेएफएलमा सिफ्ट हुँदा होला दाजु?
त्यो मैले भनिनँ सर, त्यो आफ्नो आफ्नो कुरा हो है।
Hello sir.
Hello.
यसो केकेएससीतिर नि जानु पर्यो सर।
ठिकै त छ हजुर।
सर नमस्कार।
नमस्कार हजुर।
सर, यो केकेएससी के गर्दा ठिक होला सर?
होल्ड गर्नुहोस्।
होल्ड गर्दा ठिक हो?
हो हजुर।
ए हस्, thank you sir.
Thank you.
जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं।
फाइनेन्स आज बबाल।
ओ सर, के छ खबर?
ठिक छ, ठिक छ।
अनि यो एनएफएस के हुन्छ हो सर? अब के हुन्छ यो? तनाव दियो त।
तनावमै त मजा छ होइन?
लास्टै तनाव दियो भने यसले त। ओहो, घट्न पनि कति घट्यो, अब बढ्दैन के हो?
हजुरहरूकै हातमा छ, सेलिङ किन राख्नुहुन्छ यार? सेलिङ नराख्नुहोस् नि, मजाले बढ्छ।
त्यो भन्दा नि अब यहाँ यो म त जहाँसम्म लाग्छ त ठुलो मान्छे त उम्किसके जस्तो लाग्छ। ठुल्ठुलो सेल गरे गरेछ त के भयो? झन् घट्यो, झन् सेल भयो।
त्यस्तो लाग्छ नि, झ्याप्पै बेच्ने हो नि।
आँखा चिम्लिनु पर्ने चाहिँ के ल? त्यही त नि, कस्तो बढ्नु खोजे जस्तो लागेको थियो, फेरि घट्नै खोज्यो, के भयो?
त्यस्तो लाग्छ। सबैले सेल हटायो भने के हुन्छ? झ्याप्पै त्यहाँ सर्किट लाग्छ होइन? सो यति त बुझ्नु पर्यो नि, यदि बढाउनु छ आफ्नो स्क्रिप्ट भने सेल नराख्ने।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
हजुर, आजभोलि एनएफएस हुनुहुन्न दाइ?
किन छैन, म छु त।
त्यही त, एग्रेसिभ देखिँदै हुनुहुन्न कि धेरै भइसक्यो।
त्यही त, विभिन्न हल्ला चलाएर हुन्छ र।
त्यही त, एभरेजिङ गर्दा गर्दा नै सबै कोलेक्टर सकाएर बसिरहेको छु कि।
हेर्नुहोस्, जबसम्म इन्भेस्टर आउँदैन तबसम्म कुनै पनि स्क्रिप्ट बढ्न सक्दैन कि तपाईँ।
हजुर, एनएफएस अझै तल नै जान्छ होला र दाइ योभन्दा नि?
जाँदैन हजुर, अरू स्क्रिप्टहरू सर्किट लाग्ने, एनएफएस चाहिँ तल आउने त्यस्तो हुन्छ र।
त्यही त, मार्केटमा अरू सबै हाइड्रो बढिरहेछ, ब्याङ्कहरू बढिरहेछ, अरू अरू बढिरहेछ, तर एनएफएस चाहिँ घटिरहेछ क्या। अब योभन्दा तल चाहिँ जान्न होला है दाइ?
जाँदैन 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 जाँदैन।
त्यो धेरै लस भइसक्यो क्या दाइ। तपाईँ हुनुहुन्छ नि दाइ एनएफएसमा?
म छु हजुर, अहिले पनि मेरो भाइ छ।
हजुर, तल छ कि हजुरको धेरै?
अब अलिकति फोकस चाहिँ आज जानकी माता माथि गरिरहेको छौँ। अब खै त सस्तो कसैले दिँदैन हिजो।
हजुर, एनएफएसतिर कहिले हुन्छ होला दाइ इन्ट्री हजुरको?
समय सबैको आउँछ नि, किन टेन्सन।
त्यही त, एनएफएस नआएको धेरै भयो क्या दाइ। एउटा दुइटा मुभ यता नि आएपछि हल्का अलि ढुक्क भइन्छ नि त, अलि राम्रो लाग्छ नि त।
हो,
अरू ठाउँ बढी नै भइरहेछ नि त।
सही कुरा।
होइन दाइ? ओके दाइ, ल thank you दाइ।
Thank you. खै त सेलरै आउँदैन, जहाँ खान खोज्छौँ जहाँ बेच्न खोज्छौँ त्यहाँ बाहिर आउँदैन। यो के विडम्बना हो होइन? किन यस्तो? साथीहरू 700 समथिङ जना छौँ, सेयर हानौँ त एकचोटि।
हेलो दिपेन्द्र सर, नमस्ते।
नमस्ते हजुर।
सर, इभेन्चुली चाहिँ म तपाईँको लाइभ त फलो गरिरहेको छु। इभेन्चुली मैले 2-3 महिना यसो हेर्दाखेरि त मार्केट बढ्छ नै भन्ने मार्केटमा हल्ला पनि छ। तर मैले बुझ्न खोजेको चाहिँ सर, कति टाइम लाग्ला, मतलब how fast is fast, how late is late के सर?
यो पुस मसान पछि।
ए पुस मसान्त त्यसपछि मार्केट अप ट्रेन्डमा जान्छ जस्तो लाग्छ हजुरलाई सर?
हजुर हजुर।
ए हस्, thank you, thank you so very much sir.
Dipen दाई नमस्ते हजुर।
नमस्ते।
दाजु, अहिले मैले फाइनेन्सको सेक्टरहरू मतलब फाइनेन्सको स्क्रिप्टहरू हेर्दा सबै फाइनेन्सहरूमा चाहिँ डिमान्ड चाहिँ मैले तिनवटा मात्रै देखेँ। मेरो विचारमा दाइ अहिले चाहिँ करेन्टली चाहिँ लाग्नुभएको तिनवटा मात्रै जस्तो लागेको हो दाजु।
कुन कुन तिनटामा देख्नुभयो?
बिएफसीमा देखेँ, अनि जानकीमा देखेँ, अनि नेपाल फाइनेन्समा देखेँ दाजु। अरूमा चाहिँ नर्मली नै छ, तिनवटामा चाहिँ हेभी डिमान्ड छ दाजु, यसो विचार गरेको। I'm right दाइ?
तपाईँको जानकीमा त कहाँ डिमान्ड छ र? हेर्नुहोस् त, सस्तो दिन्छन् कि भनेर होइन? खै त डिमान्ड त छैन जानकीमा, त्यही पनि सस्तोमा बेच्दैन। छैन छैन छैन, हुने
यो गुडविल त 50% चाहिँ करेक्सन लिइसकेछ, यसको के छ दाजु? यसो अब हेर्दै गर्दा हुन्छ।
कुनको?
गुडविल।
अहिले म गुडविलमा त छुइनँ हजुर। अब यो यस्तो हुन्छ कि खेलाडीले खानु पर्यो कि, खेलाडीले नखाइकन चल्दैन यस्तोमा है।
पोखरा दाजु, पोखरा।
ए हजुर, म पोखरा सोखरामा छैन हजुर।
दाजु पनि।
स्लो भएको छ बजार है। कारोबार कति भयो जेएफएल चाहिँ? 60,000।
सुरन सर, हजुर यो पिआरओएफएलमा हुनुहुन्छ कि नै?
खै त मोडहरूले तल माथि गर्दै गर्दैनन्, अनि कसरी गर्ने यसरी? यो त भएन नि। को छ मोड अहिले?
जय श्रीराम सर।
जय सियाराम।
सर, जेएफएल कतिसम्म पुग्न सक्छ?
त्यो समयले भन्छ नि कतिसम्म भन्ने कुरा त।
सर, मेबी कतिसम्मले?
मैले फेरि भने समयले भन्छ त्यो कुराहरू।
सर, एनएफएस म 2350मा बाई गरेको छु सर, अहिलेसम्म माथि पुग्न सकेन।
कतिमा बाई गर्नुभयो?
2350।
2350 एभरेज गर्नुभयो कि भएन?
सर, पैसै सकिसक्यो सर, स्टुडेन्ट हो, पढ्नवाला छु सर अहिले।
अनि बुवासँग पैसा मागेर एभरेज गर्नु पऱ्यो नि त।
बुबासँग त दिनुहुन्न, उहाँलाई थाहा भयो भने त तब पनि भनेको छैन अहिले, भनेको छु अहिले भाग्छ, भनेको छु भाग्छ, अहिले पढ्दैछु सर। सर, माथि जान्छ?
जान्छ नि, सबै माथि जान्छन् अहिले।
हुन्छ सर, कति दुई।
दिपेन दाई, यो प्रोफिलमा हजुर हुनुहुन्छ कि नै?
छैन म छैन म छैन म।
हेलो।
आवाज माइक अफ गर्नु, जो माथि हुनुहुन्छ अफ गरेपछि पो अर्कोको सुनिन्छ अनि आफ्नो बोलिन्छ है।
हेलो।
हजुर।
हजुर, यो एनएफएस के हुन्छ होला सर?
राम्रै हुन्छ, जे हुन्छ।
तिनीहरूको रेटमा त आउँदैन होला नि है, 300-400को रेटमा त।
के हजुर?
300-400को रेटमा त आउँदैन होला नि है?
एउटा मैले कुरा भन्छु कि मूर्खलाई पैसा दिने, ज्ञान नदिने, बुझ्नुभयो?
भन्नु त। अँ, बुझेँ बुझेँ।
300-400मा अब यो बुलमा त आउँदैन। अब कम्पनी नै बन्द हुन लाग्यो वा केही त्यस्तो भयो भने त अर्कै कुरा,
हजुर हजुर।
होइन?
हजुर।
कुन कुनमा सर्किट लाग्छ अलिक साथीहरूले भनिदिनु भने म पनि अलिअलि किनेर यसो राख्थेँ। ल,
तपाईँ हुनुहुन्छ कि हुन्न अहिले एनएफएसमा?
म छु एकदम।
हुनुहुन्न है?
छु।
ए ल।
तपाईँकोमा अर्कै आवाज आउँछ कि क्या हो?
जोशीले सर्किट हान्छ कि आज दिपेन्द्र सर?
रेन्ज खुलेको छ त लाग्छ नि सर्किट, त्यति त बुझ्नु पर्यो नि।
सर, यो जेएफएलमा रेन्ज खुलेको छ।
जेएफएलमा पनि रेन्ज खुलेको छ।
अनि खोइ देखिरहेको छ नि त सर, यहाँ 878 लो र 913 हाई छ।
तपाईँले हाई देख्नु भएन, 969.2 हो होइन? त्यसको 2% माथि भनेको 987मा बसेको छ सेल होइन? 987को लास्टमा कमाल भइहाल्छ यदि कसैले 10 कित्तावालाहरूले बदमासी गरेन भने है।
ए हस् हस् सर।
खै त सेलिङै आउँदैन, यत्रो यत्रो सेलर छ त्यही पनि सेलिङ त आउनु पर्यो नि।
खानी खोला हेर्नु पर्यो सर।
सर एकै दिन सबै कुरा कसरी हेर्ने?
जिएफएल खाइदिउ त सर, मैले 2000 कित्ता 900मा।
मैले खाने नखाने तपाईँलाई भन्दिनँ, आफ्नो मर्जी हो।
हजुरलाई सजिलो हुन्छ कि भनेर।
मलाई सहजको लागि हजुरहरूले त्यति दुःख नगरिदिनुहोस्, मेरो काम आफै गरिहाल्छ।
धेरै दिन भयो सर नबढेको खानी खोला।
मेरो ब्रदर।
हेलो,
के छ हौ?
एकदम पर्फेक्ट छ हो।
चिनेन मलाई? विशाल ब्रो हो।
ए विशालज्यू,
ए के छ? कहाँ हरा तिमी? हेट, फोन सोन छैन यार, कहाँ हरा, के छ? जुवा जुवा होइन, म त यसो अफिसमा बसिरहेको थिएँ, यसो लाइभ देखेँ।
पढ्दा त्यस्तै हो।
अनि कहिलेकाहीँ त लाइभमा जिन्दगीमा पहिलोचोटि फोन गर्दैछु। ल पछि कुरा गरौँ ल, अरू अरूलाई टाइम दिउ ल, बेलुका कुरा ल दाजुभाइ। ल बाई।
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 नो हेलो।
हजुर हजुर,
दिपेन्द्र सर पिपल्स हाइड्रोमा हुनुहुन्छ?
छुइनँ अब त म।
सर, अब यहाँ एनएफएस के होला, कहिले बढ्ला त? ए म त तनावमा भइरहेको छ त। 1200मा कि 1300 1400मा एभरेजिङ गऱ्यो भने भएन, 1000मा एभरेजिङ गऱ्यो भने आएन, कहिले आउँछ त खै? लास्टै भयो नि, कमसेकम 1500 त
जसले सेलिङ राखेका छन् तिनीहरूलाई भन्नु पऱ्यो कि त्यो होइन।
1500 त मिनिमम पुऱ्याउनु पऱ्यो क्या, अरू धेरै नपुर्याउने 1500 1400मा धेरै भोल्युम बाँकी छ होइन। अब 1500सम्म पुग्यो भने त हुन्थ्यो भनेको कहिले पुग्ला जस्तो छ। 1500सम्म पुऱ्याउनु पऱ्यो क्या, अरू धेरै त होइन। त्यसलाई सबैजना मिलेर उकाड्नु पऱ्यो धेरै मान्छे।
सबैजनाले पहिला सेलिङ हटाउँ न, अनि भइहाल्छ नि।
अझ नि यहाँ अब त्यो सेलिङ राख्नेहरू मान्छेले पनि
आएर कुरा एउटा भन्ने गर्ने एउटा छ कि यहाँ त अप्ठ्यारो त्यही छ।
त्यही त नि, यसलाई एक दुई सकेट त हान्नै पर्यो क्या, लास्टै भएन। लास्टै विचार धेरै मान्छे रोहान के बडा मेरो विचारमा, किनकि धेरै मान्छेलाई पहिला आशा देखाए देखाए घट्यो भनेर किन्ने पनि फसिरह्यो क्या, त्यही भएर धेरै गाह्रो अवस्था आयो। हेर्नु न, अब कहिले चान्सै पाएन बिचरा बेच्न, जहिले पनि घटेको चाहिँ।
यस्तो हो क्या, फाइनेन्स कम्पनी किनिसकेपछि राइट टाइममा एक्जिट गर्न सक्नु पर्यो क्या आफूले।
खानी खोलाले रुवायो सर, रुवायो।
एउटा कल आइरहेछ है साथीहरू।
साथीहरू फलो गरौँ है, फलो गर्दै जाउँ है सबै एकअर्कालाई। अब दिपेन्द्र सरको लाइभमा सबैलाई स्वागत छ। सबै लाइभ सेयर गर्दै जानु होला, डबल ट्याप गर्दै जानु होला है।
बबाल बबाल हुनेवाला छ आज, बबाल त्यस्तै लागिरहेछ। लास्टमा 40-50 पोइन्ट बढ्यो भने ठुलो कुरा होइन।
हेलो दिपेन्द्र सर, नमस्कार।
नमस्कार नमस्कार।
दिपेन्द्र सर, एउटा कुरा सोध्नु थियो सर, यो जोशी र चाहिँ खानी खोलाको राइट सेयरको कुरा पनि चलेको छ, यो केही थाहा छ हजुरलाई? यो कहिलेसम्म, मतलब कहिलेसम्म दिने भन्ने कुरो?
जोशीको त छिटै आउँछ भन्ने कुरा आइरहेछ।
कति खानी खोला जोशीको चाहिँ 1 नै रेसियोमा दिने अनि खानी खोलाको चाहिँ 0.65मा दिने भन्ने।
65%
ए जोशीको चाहिँ 65% हो सर।
हो जोशीको थियो। यसको त
खानी खोला त 1:1 सर, खानी खोलाको त 1:1मै दिने कुरा भएको छ होइन र?
हो, तर त्यसको टाइम लाग्छ खानी खोलाको, यसको चाहिँ कम्प्लिट फेजमा छ जोशीको चाहिँ।
के सर यो जनवरीतिर फेब्रुअरीतिर आउँछ कि के होला सर? सरलाई यसो आइडिया हुन्छ त, हामीलाई भन्दा त धेरै त हजुरलाई नलेज हुन्छ।
त्यो अप्रुभल पाइसकेको छ मैले सुने अनुसार। त्यो बोर्ड मेम्बरहरू बसेर त्यसलाई त्यो गर्नुपर्ने छ, इन्डोर्स गर्नुपर्ने छ, केही त्यस्तै छ। हाम्रो विषय होइन त्यो
ए यही कुरा सोध्नु।
है।
ए त्यसमा त होल्ड गर्दा पनि त लस त हुँदैन नि त, राइट सेयर छँदैछ।
होल्ड गर्ने एकदम मजाले होल्ड एन्ड बाई हो।
तर अनि यो खानी खोलामा पनि त हजुरको सेलर एकदमै कम छ होइन र? आज त म राम्रो चान्स देखिरहेको छु हजुरले जोशीतिर हुन त दुइटैमा जुनमा लगाए पनि मलाई त ठिकै छ, म दुइटैमा छु।
लास्टमा यस्तो हुन्छ कि लास्टमा तपाईँको दुई तिनवटा स्क्रिप्टभन्दा बढीमा सर्किट लगाउन घाँडो हुन्छ नि, जसरी दुईटाको तपाईँको रेन्ज खुलेको देखिन्छ अहिले होइन, जेएफएल र जोशी भनेपछि अब धेरैमा गयो भने धोबीका कुत्ता न घरका न घाटका होइन, आजको सट्टा भोलि आउँछ होइन।
ठिक छ सर, हुन्छ।
तर आउँछ।
हामीलाई त जे भए पनि, हामीलाई त एनएफएस भए पनि हुन्छ, जेएफएल भए पनि हुन्छ, तपाईँको खाने खोला जोशी जुनमा लागे पनि एक दिनमा चारवटामा एउटामा लागोस् पुग्यो सर।
हजुर।
हस् सर, धन्यवाद सर।
हेलो, जय श्रीराम दाजु।
जय सियाराम।
हेलो, फेरि नेट
हजुर,
सन्चै हुन्छ दाजु। म चाहिँ यता भैरवातिरबाट पहिलोचोटि हजुरसँग बोल्दैछु, खुसी लागिरह।
धन्यवाद हजुर।
दाइ, हाम्रो यो मेन स्क्रिप्ट कहिलेबाट चल्ने हो? हामी त टुप्पो टुप्पोमै किन्यौँ, एभरेज गरे मजाले होइन। अब यो कहिले चल्ने हो? चल्दै चल्दैन।
आफ्नै गाडीमा लिएर गएको।
एभरेज गर्दै जाने हो हजुर।
एभरेज त मजाले एभरेज गर्दैछु। 2100मा किनेको, अहिले एभरेज गर्दा गर्दा 1300सम्म ल्याइसकेको छु।
Very good.
अब कहिले ताण्डव सुरु हुने हो भनेर यहाँ कुरेर बसिरहँ। मैले त हाम्रो ग्रुपको धेरैलाई, म्याक्सिममलाई, यो हामीसँग त कमसेकम धेरै नै किताहरू चाहिँ होल्ड छ अहिले। मजाले सुरु हुने हो भनेर बस्यौँ।
हुन्छ हजुर, छिटै हुन्छ।
ल ल, धन्यवाद।